साथी मित्रहरू र देश विदेशमा खाइ नखाई पेटलाई काटेर भए पनि सहयोग गर्नुहुने, कतिले त ऋणमा गइराखेको, विदेशमा गइराखेको दाजुभाइले त कति छारो चाहिँ हानेको हो पहिला हामीले, किनभने आँखामा छारो हानेको हो। यो विशेष गरी चाहिँ भोट ब्याङ्क भयो क्या, यो भोट ब्याङ्क भयो।
हजुर हजुर
म बनाइदिन्छु भने अर्को जनतासँग हेलमेल हुनु पऱ्यो नि त, विकासलाई अगाडि देखाउनु पऱ्यो, विकासको काममा अगाडि बढ्नु पऱ्यो र त जनताले चिन्ने होइन र।
हजुर हजुर
अब धनबहादुर राईलाई हामीले प्रत्यक्ष चिनिरहेको छौँ, ऊ कहाँ कहाँको मान्छे। धेरै धन्यवाद छ, यो पनि सुन्नुमा आयो। जे होस्, वा एमटिभीको सरलाई पनि धेरै धेरै धन्यवाद, एमटिभी मिडिया होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद यो हेरिदिनु।
हजुर हजुर। आदरणीय दर्शकबिनहरू, म फेरि पनि यो सेउती जुवाने भालु खोला दोभानको यो सेउती खोला पुलमा, अब सेउती खोलालाई पनि हामीले चाहिँ अहिले यो जानमारा खोला पनि भन्छौँ। र आदरणीय दर्शकबिनहरू, हामी यो कामको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। स्थानीय हुनुहुन्छ हाम्रो अबिर सिङग राईज्यू, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
के छ अहिले नयाँ नौलो?
एकदम ठिकठाक छ। नयाँ नौलो त के भन्नु, त्यही पुरानै छ, तर नयाँ नौलो चाहिँ एउटा के देखेको छ, पुल बन्यो, यसमा हामी एकदम खुसी छौँ। पुल त हजुरहरूले बनाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यस हेर्दा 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 हेर्दै बनिसक्यो यो पुल। अब बनि नै सकेको अवस्था चाहिँ धनुका लाउनु मात्रै बाँकी देख्दैछु, उहाँहरूले पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र सर्वप्रथम त म के भन्न चाहन्छु, देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। खाइ नखाइ भए पनि कति ऋण काटेर जानुभएको छ, ऋण नतिरी नतिरी भए पनि यो पुललाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र सँगसँगै सङ्घ संस्थामा आबद्ध भई सहयोग गर्नुहुने र लाउरे टिमको मामाहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी चाहिँ धनबहादुर दाईलाई त म सलतै हान्नु चाहन्छु र युदिन भाइ र कान्छा राईलाई पनि यो समितिमा उपस्थिति समितिमा बसिदिएर सहयोग गरिदिनु भयो, तपाईँहरूले गर्दाखेरि पुल बन्यो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अब यो पुल त बन्यो, बन्दै पनि छ, सक्ने बेला भयो, आजदेखि धनुकाँड लाग्छ। स्थानीयले पाउने सुविधा त पाउँछ, तर कता कता यो जुवाने भेग, तपाईँको खाका डाँडाभित्र अझै पनि काम गर्नुहरू धेरै छ भन्ने कुराहरू आएको छ। यसमा तपाईँहरूलाई के छ?
काम त धेरै छ, काम थुप्रै छ, जुवाने खोलामा पनि काम छ, माथि चापखोल्सीमा पनि काम छ, तर एकैचोटि त अब हामीले पनि आश गर्नु भएन नि त होइन, बिस्तारै गर्दै जाने हो नि त।
हजुर
अब मेन विशेष चाहिँ यो पुल थियो, यो पुलले ज्यान पनि गएको छ र विद्यार्थीहरू लापत्ता पनि भइरहेको छ, कति बिजोग ढङ्गले हिँडिराखेको पनि अवस्था थियो। र अब पुल बनेपछि चाहिँ पुलबाट सहज हुने भयो। र अझै म के भन्न चाहन्छु भने यहाँ तलतिर चाहिँ दुई चारवटा जाली, दुई चार ठाउँ जाली हालिदिए अझै राम्रो, र बिस्तारै मासतिर पनि गरौँ, किनभने एकैचोटि त काम हरेक एकैचोटि के हुन्छ र, केही पनि हुँदैन नि त होइन। बिस्तारै अब सरकारले त गर्नु सकेको थिएन, अब अहिले त यो त सङ्घ संस्थाबाट सहयोग गरेर देश विदेशबाट सहयोग गरिदिनु भयो, तपाईँहरूले हातेमालो गरिदिनु भयो, सबैजनाले हातेमालो गरेर बनेको हो नि त।
हजुर।
सरकारले त्यहाँ लगानी, सरकारको त एउटै लगानी छैन, त्यो भएकोले गर्दाखेरि सरकारले के हेर्छ होला र मासतिर पनि जे होस् सङ्घ संस्थाले सहयोग गरिदिनु धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब जस्तो यो खाका डाँडा, जुवाने, नहरेका कुराहरूमा त्यो नहरे जाने बाटोमा एउटा अहिले तपाईँहरूले 9 लाख समथिङ कतिको नगरको बजेटमा तपाईँहरूले त्यो पिलर उठाउनु भएछ।
हजुर,
त्यो अस्ति हाम्रो न्यू पूर्वतमान वार्ड के भन्छ नगर अध्यक्षले हेरेर पनि गइसक्नु भएछ। त्यसको पैसा निकासा भयो कि भएन तपाईँहरू?
यो त्यस्तो समितिभित्रमा म परेको छुइनँ, म समितिभित्र छुइनँ। 9 लाख कि 13 लाख कति छ भन्ने कुरो सुनेको थिएँ होइन, तर म त्यो भित्रमा छुइनँ, निकासा भयो भएन त्यो म सोधेको पनि छुइनँ।
हजुर
अस्ति सोद्धाखेरि त भएको छैन भन्दै थियो, पैसा निकासा भयो कि भएन भनेको थिएँ, भएको छैन भन्ने कुरा गर्दै थियो। एउटा राजेन्द्र भाइ त्यहाँ सचिव काम गर्नुहुन्छ वडामा होइन, उहाँलाई सोद्धाखेरि त्यसो भन्दै थियो।
हजुर हजुर।
अहिले त्यो राम्रो जानकारी भएन मलाई त्यो विषयमा।
मैले हिजो अस्ति हेरेको थिएँ, त्यो जस राम्रो जुवाने खोलाभित्र त्यो हुनु त राम्रो कुरो हो, अब त्यसले यताको गाउँलाई कटिङ गर्नु दिँदैन। तर समस्या त त्यहाँ अर्को पनि देखियो। त्यो समस्या तपाईँहरूको अलिकति माथि घर रहेछ, त्यो घरलाई जानुको निमित्त चाहिँ तपाईँहरूले कस्तो पहल गर्नुभएको छ? त्यहाँको पुलको बारेमा, कचुवाईको बारेमा केही तपाईँहरूले त्यो कुरा अगाडि बढाउनु भएको छ?
त्यो कुरा बढाउनु चाहिँ अलिअलि कुरो चाहिँ हुँदैछ, सल्लाह हुँदैछ। अब पल्लोपट्टि पनि त्यही सिस्टमले बनाइदियो भनेदेखि चाहिँ हुने पनि थियो पुल होइन।
त्यो स्थानीयले भन्दैछ यता पनि लगाइदिएर चाहिँ भएदेखि बाँसैका भए पनि पुल बनाउँदा चाहिँ हुन्थ्यो भन्ने कुराहरू चाहिँ स्थानीय बासिन्दाले गर्दैछ होइन। यो पनि पछि होला, गरिदिनु होला तपाईँहरूले, अब निगरानी गरिदिनु होला, मिडिया साथीहरूले पनि अब हेरिदिनु होला। मेन त विशेष मिडिया साथीहरूले पनि यो त पुलकै लागि भए हरेक कुरामा मिडिया कर्मीले पनि देश विदेशमा पुऱ्याइदिनु भएको हो नि त। तपाईँहरूले पनि त्यो चासो राखिदिनु भए म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ पनि आवश्यकता छ नै होइन। त्यो जुवाने खोलामा अब बर्खामा जाँदै जाँदैन गाडीहरू त, मान्छे पनि तरेरै जानुपर्छ। त्यो भएकोले गर्दा यता अस्ति बनाएको छ, त्यो सिस्टमले नै बनायो भने पनि हुन्छ जस्तो लाग्छ। अब बनाइदिनुहुन्छ भने म यसमा पनि खुसी छु है फेरि।
अब त्यसमा हामीले एक दुईवटा कुरा हेऱ्यौँ। हिजो हाम्रो भैरव भाइ एमटिभीका भाइसँग पनि हामी त्यहाँ गएका थियौँ।
हजुर।
केही दाताहरूले भयो भने खासै त्यहाँ धेरै खर्च पनि नआउने रहेछ। एउटा पिलर त त्यसमै जोडिहालिन्छ, अर्को पिलर तपाईँको त्यस्तै बनाउनु सक्यो भने चाहिँ तपाईँको एकदम थोरै पैसाले पनि त्यहाँ चाहिँ आवतजावत गर्नुको लागि सजिलो हुने रहेछ भन्ने खालको हामीले देख्यौँ। तपाईँहरूको त्यहाँ ठ्याक्कै घर दूरी चाहिँ कति दूरी पर्छ अहिले हाललाई?
हाम्रो हाललाई चाहिँ 13-14 घर होला हौ, तलदेखि जुवानी खोलादेखि उकालो।
हजुर।
13-14 घर होला।
त्यति घर चाहिँ अहिले वञ्चित छ।
वञ्चित छ त्यति घर चाहिँ। ल धेरै धेरै धन्यवाद छ, यो पनि सुन्नुमा आयो। जे होस् वा एमटिभीको सरलाई पनि धेरै धेरै धन्यवाद, एमटिभी मिडिया होइन उहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, यो हेरिदिनु धेरै धन्यवाद छ, यो पनि सुन्नुमा आयो।
हजुर,
जे होस् वा एमटिभीको सरलाई पनि धेरै धेरै धन्यवाद, एमटिभी मिडिया होइन उहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, यो हेरिदिनु भएछ, निगरानी गरिदिनु भएछ, यसमा धेरै धेरै धन्यवाद।
हजुर,
हामी पनि सहयोग गर्छौँ, त्यसमा हातेमालो गर्छौँ। पहिला यहाँ पनि हातेमालो गरेकै हो। हाम्रो टोलमा चाहिँ प्रायः सबैजना नै जुटिन्छ है फेरि यस्तो विषयमा, यस्तो अब भनौँ न यो सामाजिक काममा चाहिँ एकदम पहिलादेखि नै जुट्ने हो, एक्टिभै भइराख्ने हो। त्यो भएकोले गर्दाखेरि बनाइदिनु भने एक्टिभै हुन्छ हाम्रोतिर, स्थानीयले पनि गर्नु सक्छ है। यो चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, यसमा चाहिँ गरिदिनु भयो भने।
अब तपाईँहरूको जनसङ्ख्याको आधारले हेर्ने भने विकास कहिले पनि हुँदैन। हाम्रो नेपालको कानुनभित्र भएका जनसङ्ख्याको आधारले बजेट दिने भएको हुनाले अहिले गाउँहरू विरक्त लाग्ने भएको
हो। म यही कुरा गर्न चाहन्छु कि म यो चाहिँ के जोड्न चाहन्छु भने सरकारले एकजना मान्छे छ, दुईजना मान्छे छ, त्यहाँनिर त्यत्रो ठुलो पुल लगाएर हुन्छ भन्ने कुरा आउँछ। यो हामी एकैजना भए पनि हामी चाहिँ के जनता होइन र? एकजना भए पनि जनता होइन र? हामी पनि त जनतै हो नि। हाम्रो यही पाखा भित्ताबाट फलाएको सब्जीहरू खाने हो बजारमा बस्ने मान्छेले, होइन त? यो सब्जी कति बगाएको छ होला यो खोलाले? यही सरकारले चाहिँ यो चाहिँ नहेरिदियोस् भन्न चाहन्छु। किनभने एकैजना भने उसले त उब्जाउ गरेको हुन्छ होइन, हरेक गरेर लिएर खुवाएको हुन्छ नि त बजारमा त सब्जीहरू। हो, यो चाहिँ सरकारले हेरिदिनु पऱ्यो। किनभने एकजना भए पनि, एकै घर भए पनि, उसको जनता हजारौँ भए पनि जनता हो, एकैजना भए पनि जनता हो। जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्छ। किनभने अहिलेको जमानामा शान्ति चाहिएको छ। विशेष गरी यो जोड्न चाहन्छु म यसमा है, अलिकति तपाईँ मार्फतै मिडिया मार्फतै अलिकति म जोड्न चाहन्छु। नेपालमा शान्ति शोषण चाहिएको छ। इतिहासै इतिहासले बोकेको देश हो यो। धार्मिक स्थलदेखि लिएर हरेक हरेक इतिहासै इतिहासले भरेको देशमा शान्ति चाहियो, अशान्ति होइन। खालि जहिले अशान्ति मचाउँछ। यो विकासको क्रममा जोड्न चाहन्छु, विकास गर्दै जाँदाखेरि खुट्टा तान्ने काम नगरौँ, बरु हातेमालो गर्ने काम गरौँ। यो कति राम्रो हातेमालो गरेर चाहिँ काम भइरहेको छ यहाँनिर, होइन त? यस्तै हातेमालो गरौँ। यो पुलमा अब भोलिको दिनमा हेर्नुहोस् को हिँड्दैन, सबै नै नेकपा माओवादीको हिँड्दैन, नेकपा एमालेको हिँड्दैन, काङ्ग्रेसको हिँड्दैन कि होइन, श्रम संस्कृति पार्टीको हिँड्दैन कि, हरेक सबैजना मान्छे हिँड्ने हो नि त यो बाटोमा, होइन, भोलिको दिनमा। त्यो भएकोले गर्दाखेरि हातेमालो गरौँ, हातेमालो गरेर विकासलाई अगाडि बढाउँ, शान्ति कायम गरौँ। शान्ति हुनु भनेको नै राम्रो, देश विदेशदेखि भित्रिनु हो होइन, पर्यटन भित्रिनु हो।
अब ठ्याक्कै तपाईँले यस्तो कुरा गरिराख्दाखेरि यो विगत 8 वर्षदेखि लठलिङ्गै भएर बसेको पुल अहिले चैताको 25-26 गतेदेखि स्टार्ट भएर अहिले लगभग यो अन्तिम चरणमा छ। यो पुलको बारेमा माननीय रमेश बस्नेतज्यू, विजय राईज्यू लगायत नेकपा एमालेका धेरैवटा नेताले हेरिसक्नुभयो। त्यसमा हुँदाहुँदा मजदुरको अध्यक्ष भीमज्वाला राईले सम्म पनि यो पुललाई चाहिँ बनाइदिनुपर्छ, यो तारासुब्बाको आशाको केन्द्र र माध्यम तारासुब्बा भनेर उहाँले पनि बोल्नु भएको छ। अब तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ एमालेका ती साथीहरूले नबनाउँदाखेरि तपाईँको मनमा लागेको कुराहरू चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
म वास्तवमा के भन्छु भने रमेश बस्नेतज्यूलाई त हामीले दुईपल्ट तिनपल्ट दुईपल्ट त आएकै हो।
अब भोलि गर्छु पर्सि गर्छु, भोलि गर्छु पर्सि गर्छु, असारमा सुरु हुन्छ, डिपिआर हुन्छ भन्नुभयो, तर उहाँहरूले एउटै गरिदिनु भएन है। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने वास्तवमा अब भोट त माग्नु आउने नै हो, भोलि यही पुलको बाटो आउने हो है भोट माग्नु होइन। तर अब चाहिँ जनताले बुझिसकेको छ, यसपालि पनि बुझ्यो नि त। अब नेताहरूभन्दा जनताहरू चलाक छ, ल ल भन्ने हो, एकतिर झ्याप्पै भोट दिइहाल्छ अहिले चाहिँ। किनभने अब उहाँहरूले बनाइदिनु भएन, कुरा गरिबस्छ अहिले पनि गाउँको स्थानीयदेखि लिएर धरान नगर सबैले कुरा गरिबस्छ, रमेश बस्नेत यस्तो उस्तो यहाँ त्यहाँ भनेर भनिराखेकै हुन्छ। र उहाँलाई चाहिँ त्यति चिनिन्छ। अब अरू त म चिन्दिनँ है, किनभने जनतासँग हेलमेल भएको छैन। जनतासँग हेलमेल हुनु पऱ्यो नि त, विकासलाई अगाडि देखाउनु पऱ्यो, विकासको काममा अगाडि बढ्नु पऱ्यो र त जनताले चिन्ने होइन र।
हजुर हजुर
अब धनबहादुर राईलाई हामीले प्रत्यक्ष चिनिरहेको छौँ, ऊ कहाँ कहाँको मान्छे होइन, उहाँलाई हामीले प्रत्यक्ष चिनिरहेको छौँ।
हजुर
धनबहादुरलाई नचिन्ने कोही छैन अहिले, धरानभरिको मान्छेले चिन्छ। अब यसपालि 84मा उहाँ उठ्यो भने 100% नै हो, उहाँ उठेन भने चाहिँ गाह्रो गाह्रो पनि होला होइन। म अब सुन्दैछु, बजारमा पनि सुन्छु, धनबहादुरलाई सबैले भोट दिने नै भएको छ। अब काम हेर्ने हो नि त मेन कुरा, जनताले त काम हेर्ने हो।
हजुर
अब पार्टी त खै म त साह्रै सिद्धियो जस्तो लाग्छ हौ, बजारतिर पनि सुन्छु, यताउता सुन्छु, अझ अस्ति परतिर पश्चिमतिर गएको थिएँ त्यता पनि सुन्छु होइन।
हजुर।
अब पार्टी सिद्धियो भन्छ हौ सबैले, अब त्यो कहाँसम्म छ जनताको हातको कुरा हो, जनताले गर्ने कुरा हो।
त्यो त यस्तो हो नि, पार्टी सक्नु नसक्नु भनेको त नेताहरूले राम्रो काम गरेको भए पार्टी रहिरहन्थ्यो।
हजुर हो त्यही
अब तपाईँको राम्रो काम नगरेपछि जनताले खेदाउने नै हो, त्यो आफ्नो ठाउँमा छ। अब जस्तो हामी वर्षौँ धेरै वर्ष यो पुलको आशामा हाम्रो स्थानीय हाम्रो मोहन भाइले त के पनि भन्नुभयो भने बर्खामा खोला तर्न नसकेर त्यो डाँडाभाटा मात्रै भएको पुलमा पनि तरियो, आपतमा झरेको भए मरिन्थ्योसम्म भन्यो। तर यहाँ त मान्छे त तपाईँको खोलाले बगाएर मान्छे पनि सकेको, मान्छे खाने खोला, तपाईँको स्थानीयले त्यति दुःख पाउँदा पीडा हुँदाखेरि 8-10 वर्ष तपाईँको चाहिँ यो पुल देखाएर जस्तो भात दिनु खोजे थाल राखे तर भात हालेन भने जस्तो गरेर पार्टीका साथीहरूले राख्यो।
हो हो,
तर अचानक तपाईँहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो मलाई, जस्तो धन सर हामी आएर यो पुल बनाउने भन्दाखेरि कतिपय स्थानीयले त पत्याउनु पनि भएको थिएन नि के पुल बन्छ र भनेर, होइन?
मैले पत्ताकै थिइनँ हौ, मैले पत्ताकै थिइनँ हौ।
तपाईँले पनि पत्याउनु भएको थिएन?
अनि जब श्रम संस्कृतिको पार्टीका टोली आउनुभयो नि, श्रम संस्कृति पार्टीका टोली आएपछि चाहिँ मलाई ढुक्का पनि भयो।
हजुर।
मैले त्यतिखेर पनि भनेको छु नि त, पहिलाको मिडिया एकजना कुन सरले खिच्नुभएको थियो, मैले त्यतिखेर भने त्योभन्दा अगाडि नै पुल बनाउनै सक्दैन, एकजना दुईजना आएर पार्टीले त सकेन भनेको थिएँ कि। तर पार्टीले आँखामा छारो चाहिँ हानेको हो है पहिला हामीलाई, किनभने आँखामा छारो हानेको हो। यो विशेष गरी चाहिँ भोट ब्याङ्क भयो क्या, भोट ब्याङ्क भयो।
हजुर हजुर
म बनाइदिन्छु भने अर्को पार्टी आउँछ, म बनाइदिन्छु भने अर्को पार्टी आउँछ, म बनाइदिन्छु भन्ने भोट चाहिँ त्यसरी।
हजुर
अब हामी पनि हो न हो, हामी त जनता न हो।
हजुर
अनि र त्यस्तो हुँदै गर्दाखेरि यो ठ्याक्कै भन्नुभयो, यो पुल चाहिँ श्रम संस्कृति पार्टी आएर बन्यो। मलाई धेरै धेरै खुसी छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मैले मात्रै नै यो सबै स्थानीय बासिन्दाले सबैले धन्यवाद दिन चाहँदैछ, सबैले भन्दैछ धनबहादुरको नाम गुनगुनाइरहेको छ।
हजुर
म त सपना पनि देख्छु जस्तो लाग्छ क्या कहिलेकाहीँ त।
हजुर।
अब किनभने यस्तो सोच्दै नसोचेको काम बनाउ भन्यो नि त, यो सोच्दै नसोचेको पुल बन्दाखेरि त अनि टिम आइदिनु भयो, तपाईँहरू आइदिनु भयो। म तपाईँहरू र धनबहादुर दाइ मात्रै आउँदाखेरि पनि त म कहाँ सोचेको थिएँ र हौ पुल बन्छ भनेर। सबै टिम आएपछि लौरे मामाहरू आएपछि पो त अनि सबै आएपछि शिलान्यास पो हुँदैछ। त्यहाँदेखि चाहिँ ल पक्का पुल बन्ने भयो भनेर सोचे पनि म त्यतिखेर भने पनि अब चाहिँ पुल बन्ने रहेछ है भनेर म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै पनि।
अब योभन्दा एक वर्ष अगाडि पनि हामी आएका थियौँ, प्रेस मिट पनि गऱ्यौँ यही भालखोलामा।
हजुर हजुर
तर त्यति बेला चाहिँ ठ्याक्कै बनाउनुभन्दा अगाडि चुनाव आयो। अब चुनावमा भोट पनि माग्नै पर्ने, त्यो भएको हुनाले पनि अलिकति ब्याक भएको थियो। जस्तो अहिले अन्तत यो पुल बनेरै छाड्ने भयो। आजदेखि धनुकाँड पनि चढ्दैछ।
हजुर,
तपाईँले सुन्नुभएको थियो यो एसियाकै सबैभन्दा ठुलो र लामो धनुकाँड भनेर पनि हिजो बेलुकासम्मको गुगलले चाहिँ भनिराखेको छ र हामीले अहिलेसम्म योभन्दा ठुलो देखेको पनि छैनौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो कतिको ठुलो हुने रहेछ जस्तो लाग्छ यो धनुकाँड?
एकदमै राम्रो ठुलो, एकदम अघि नै पनि मैले हेरिसकेँ, एकदमै यता ठुलो न ठुलो छ त हो धनुकाँड भने पनि, तर मलाई थाहा थिएन यत्रो ठुलो हुन्छ भन्ने कुरा, एसियाकै ठुलो रहेछ भन्ने।
हजुर
जे होस् इतिहास राखिदिनु भयो तपाईँहरूले नै हो, मिडियाकर्मीहरूले, साथीहरूले, र धनबहादुर दाई र सबै टिमले नै यो म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो, एसियाकै ठुलो हुनु भनेको त राम्रो हो नि त।
हजुर,
त्यो हुनु भनेको नै यहाँ पर्यटन पनि भित्रिनु है, पर्यटन भित्रिनु हो।
एकदम एकदम,
र म अझै पनि भन्छु पर्यटन भित्रिनु। हामीले खासमा त नेपालमा नै शान्ति भइदिएन क्या।
हजुर
नेपालमा शान्ति भइदियो भने पर्यटन क्षेत्र भित्रिनु भनेको नि, नेपालमा पर्यटन क्षेत्र भित्रिनु भनेको नै राम्रो कुरो हो नि त। अर्थतन्त्र बढ्नु हो नि त, होइन, लगानी बढ्नु हो।
हजुर हजुर
त्यो भएकोले गर्दा शान्ति होस्, विकासमा कसैले अधुरो यो नगरौँ, विकासमा कसैले तानातान नगरिदिउँ, बरु हातेमालो गरौँ, चाहे माओवादीले गरोस्, चाहे एमाले गरोस्, चाहे जोसुकैले गरोस्, होइन, त्यसमा अझै जोडिएर सहयोग गरौँ। तर यसै लथालिङ्ग चाहिँ नबनाइदिउँ है पहिलेको जस्तो, यो चाहिँ भन्न चाहन्छु।
हजुर।
भोट ब्याङ्क चाहिँ नबनाऊ।
अब तपाईँको समय सान्दर्भिक कुरा गरिराख्दाखेरि हामी सेउती खोलाको फलामे पुलमा छौँ अहिले। अब यसको नामाकरण पछाडि होला। अहिले हामीले दार्चुला पार्ट 2 पनि भनेका छौँ।
हजुर,
अन्तमा तपाईँको मनमा लागेको कुरा, जस्तो 8 वर्ष तपाईँहरूलाई नेकपा एमालेका रमेश बस्नेत, विजय राई सभासद हुनुहुन्छ उहाँ, र मजदुरको अध्यक्ष भीम ज्वाला राई अहिले धरानमै हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो, रिपोर्टिङ गर्नुभएको थियो।
म चिन्दिनँ को हो। हजुर,
उहाँहरू तिनजनालाई चाहिँ तपाईँको मनमा अबिर सिङग राई स्थानीयको तर्फबाट के भन्नुहुन्छ? यो लास्ट क्वेसन तपाईँको।
म त त्यो दुईजना के के नाम भन्नुभयो उहाँलाई त म चिन्दिनँ पनि है। विशेष गरी त अब चिन्ने गरी काम पनि गरेको छैन, चिनेको पनि छुइनँ। रमेश बस्नेतज्यूलाई चाहिँ मैले चिनेको, उहाँलाई अब के भन्नु, अब म त केही भन्नै सक्दिनँ। अब उहाँले केही त गरिदिनु भएन, के भन्नु र हौ उहाँलाई पनि, खोइ म त केही भन्नु सक्दिनँ हौ उहाँलाई त।
अब उहाँलाई केही नभन्नुहोस्, यहाँ श्रम गर्नुहुने श्रमदाताज्यूहरूलाई र
हजुर, बरु उहाँहरूलाई म धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई यहाँ रकम सहयोग गर्नुहुने, दुध दही सहयोग गर्नुहुने, खानेकुरा सहयोग गर्नुहुने र तपाईँहरूलाई यो पुलको सामान खरिद बिक्री गर्नुको लागि रकम दिनुहुने दाताहरूलाई चाहिँ तपाईँको मनमा लागेको कुरो के भन्नुहुन्छ?
म विशेष गरी त यहाँ सहयोगीदाता र श्रमदाताज्यूहरू, सहयोग गर्ने दाताज्यूहरू, स्वयंसेवकमा आबद्ध भई सहयोग गर्नुहुने साथी मित्रहरू र देश विदेशमा खाइ नखाई पेटलाई काटेर भए पनि सहयोग गर्नुहुने, कतिले त ऋणमा गइराखेको, विदेशमा गइराखेको दाजुभाइले त कति ऋण नतिरी नतिरी पठाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्णलाई है, सहयोगी दाताहरूलाई सबैलाई। यो हामीले बनाएको पुल होइन, यो सरकारले बनाएको पुल होइन है, यो तपाईँहरूले बनाउनु भएको पुल हो। तपाईँहरूलाई धेरैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै मिडियाकर्मीहरूलाई पनि सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। समय र समतको लागि यहाँ हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्।
आदरणीय दर्शकहरू, हामी सधैँ चाहिँ हामी यहाँ रिपोर्टिङ गरिराख्दाखेरि अहिले हामी धरान 4 13 14 जोड्ने फलामे पुल सेउती खोला र यो ज्यानमारा खोलाको बिचमा छौँ। आदरणीय दर्शकहरू, तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि धरान 4 अनलाइन खबरदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।